नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा थप 2 जनामा कोरोना संक्रमणको पुष्टि। रौतहट र कैलालीमा एक एक जना संक्रमित भेटिए।
हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो।
सरकारको अस्पष्ट आदेशका कारण जोखिमसँग लड्न कठिन भएको सांसदहरूको गुनासो, चीनको सहयोग नलिनुको कारण माग।
कोरोना नियन्त्रणका लागि सरकारको 6 रणनीति, देशलाई महामारीबाट बचाएपछि बाँकी विषयमा बहस गर्ने स्वास्थ्य मन्त्रीको भनाई।
सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि
अनिकालमा भाँडा बज्दा रडाको मचिएको ठान्नु भुल हुने प्रधानमन्त्री ओलीको भनाई।
आगामी 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय।
अप्ठ्यारो समयमा पनि विचलित नहुन नागरिकलाई आग्रह।
बागलुङको धौलागिरी अस्पतालमा सरकारी निर्देशन कार्यान्वयन भएन। जोखिम मोलेरै कोरोना संक्रमित सहित अन्य बिरामीको पनि उपचार।
भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै संक्रमितको संख्या 9000 नाग्यो। भोलि प्रधानमन्त्री मोदीले सम्बोधन गर्ने।
र विश्वभर कोरोना संक्रमितको संख्या 18,65,000 नाघ्यो। मृत्यु हुनेको संख्या 1,15,000 भन्दा बढी। प्रभा, विश्वभर नै कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको छ र सोही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले पनि विभिन्न रणनीतिहरू अपनाइरहेको छ। तर त्यति गर्दा गर्दै पनि पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ।
हो मेनुका, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आज नियमित पत्रकार सम्मेलनद्वारा आज थप दुईजनामा कोरोना संक्रमण देखिएको जानकारी गराइएको थियो भने त्यसैगरी कोरोना संक्रमितको संख्या नेपालमा 14 पुगेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप दुईजनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। कैलाली र रौतहटमा एक एकजनामा कोरोना देखिएको हो। कैलालीको लम्कीचुहा नगरपालिका 1 भरुवाकी 65 वर्षीय महिलामा र रौतहटमा 19 वर्षीय पुरुषमा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ।
सोमबारको संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। एकजना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित मध्ये सेती प्रादेशिक अस्पताल धनगढीमा 5 जना, नारायणी अस्पताल वीरगञ्जमा 3 जना तथा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु र बागलुङमा दुई दुई जनाको उपचार भइरहेको प्रवक्ता देवकोटाले बताएका छन्। मन्त्रालयका अनुसार हाल 52 जिल्लामा ऱ्यापिड किटबाट परीक्षण सुरु भइसकेको छ। अहिले 7166 जना क्वारेन्टिनमा, 103 आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 226 जना रेड जोनमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिले देशलाई महामारीबाट बचाउनु प्रमुख दायित्व भएको बताएका छन्। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै उनले देशलाई महामारीबाट बचाउनु पर्ने र बाँकी बहसपछि गर्न उचित हुने बताएका छन्। महामारीका बेलामा जनताको स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी गर्नु नै प्रमुख दायित्व हुने मन्त्री ढकालको भनाइ छ।
संक्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरेको छ। कोरोना संक्रमण बाहेकका आकस्मिक सेवा र निरन्तर उपचारका क्रममा रहनुभएका बिरामीहरू थप समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि मन्त्रालय गम्भीर छ र यस्तो सेवा प्रवाह गर्ने आवश्यक प्रबन्ध मिलाउन हामी निरन्तर लागि परिरहेको बेहोरा अनुरोध गर्दछु।
मन्त्री ढकालले अहिले कोरोना भाइरसको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीको विश्वव्यापी अभाव रहेकाले आफूसँग भएका साधनको दुरुपयोग गर्नबाट रोकी अधिकतम सदुपयोग गर्नुपर्ने धारणा राखेका छन्। यसैबीच सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले 6वटा टी फर्मुलाको रणनीति अघि सारेको बताएको छ। 14 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि सरकारले रोकथामका लागि सो रणनीति अख्तियार गरेको हो। सरकारका अनुसार टी फर्मुलामा travel restriction, testing, tracing, tracking, treatment र टुगेदर रहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय सभा सदस्यहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण र देश लकडाउनमा रहेको अवस्थामा जनप्रतिनिधिहरूको भूमिकाको विषयमा अध्यक्ष तिमल्सिनाले सांसदहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल गरेका हुन्। अध्यक्ष तिमल्सिनाले लकडाउनको अवस्थामा जनस्तरमा पर्ने समस्याहरूको सूचना लिएर समाधानका लागि पहल गर्न सांसदहरूलाई आग्रह गरे।
नियन्त्रण र योबाट मुक्ति पाएर अधिवेशन नभइरहेको बेलामा राष्ट्रिय सभाका माननीय उपाध्यक्ष, राष्ट्रिय सभामा राजनीतिक दलका नेताहरू, राष्ट्रिय सभामा प्रमुख सचेतक भएर आफ्ना भनाइहरू अहिलेसम्म के जानकारीमा के छ।
कंग्रेस सांसद राधेश्याम अधिकारीले कोरोना भाइरसको संक्रमणको महामारीको अवस्थामा सरकारको कुन निकायले दिने आदेशलाई पालना गर्ने भन्ने दुविधा जनमानसमा रहेको बताएका छन्। अस्पष्ट आदेशका कारण कोभिड-19 को संक्रमणको जोखिमसँग जुझ्न कठिन भइरहेको उनले बताएका छन्।
केन्द्र नै सबै ठाउँमा पुग्दैन। हाम्रो 7वटा प्रदेश छ, प्रदेश सरकार छ, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार छन्। तिनलाई हामीले विश्वासमा लिएर निर्णय कार्यान्वयन गर्नुको अर्को विकल्प हुँदैन। यो दोस्रो कुरा।
सांसद रामनारायण बिडारीले चीन सरकारले स्वास्थ्य सामग्री सहितको स्वास्थ्य सेवा सहयोग गर्छु भन्दा समेत सरकारले सहयोग नलिनुको सम्बन्धमा स्पष्ट पार्न माग गरे। उनले राहत वितरणको सिफारिस गर्ने जिम्मेवारी वडा सदस्यलाई दिनुपर्ने र अनुगमन वडा अध्यक्षले गर्नुपर्नेमा जोड दिए।
हामी दिन्छौँ भनेको छ। अब सरकारले त्यो सामान ल्याइरहेको छैन। किन भने उनले भने मात्रै हो कि निश्चित यो सरकारले विश्वस्त पार्ने किनभने
भिडियो कन्फरेन्समा सांसदहरूले स्थानीय सरकारले गरिरहेका प्रयास, कोरोना संक्रमण फैलनबाट रोक्न र उपचारका लागि सरकारले चालेका कदमहरू, लकडाउनमा नागरिकलाई परेका समस्या र जनप्रतिनिधिहरूको भूमिकाका विषयमा छलफल गरेका थिए। प्रधानमन्त्री केपी ओलीले कोरोना भाइरस संक्रमणको अप्ठ्यारो घडीमा विचलित नहुन सबै नागरिकलाई अपील गरेका छन्। नयाँ वर्ष 2077 सालको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले कोरोना संक्रमणले अप्ठ्यारो स्थिति आएको भन्दै यस्तो समयमा अन्यल र भ्रममा पर्ने या विचलित हुने भन्दा पनि मन बलियो बनाउन आवश्यक रहेको बताएका हुन्।
भाइरस विरुद्धको जारी युद्धको अगुवाई सरकारले गरेको भन्दै प्रधानमन्त्री ओलीले एक्ला एक्लै उभिँदै सामाजिक दूरी कायम राखेर अदृश्य शत्रु कोरोना भाइरसलाई छल्नुपर्ने पनि प्रश्न पारेका छन्। प्रधानमन्त्री ओलीले स्वास्थ्य कर्मीहरूले दिएका सुझाव र सरकारले जारी गरेका निर्देशनहरूको पालना गर्दै सो अनुशासनमा रहेर र कोरोना भाइरसको चक्र समाप्त हुने अवधिसम्म धैर्यताका साथ पर्खिने नीति अपनाउन पनि आग्रह गरेका छन्। संक्रमण मुक्त स्थितिको सुनिश्चितताको लागि यस परीक्षणको दायरालाई निरन्तर बढाउँदै लैजाने प्रतिबद्धता पनि उनले गरेका छन्।
अहिलेसम्म हामीले प्रति 10 लाख जनसङ्ख्यामा 152 को परीक्षण गरेका छौँ। संक्रमण मुक्त स्थितिको सुनिश्चितताको लागि यस परीक्षणको दायरालाई निरन्तर बढाउँदै लगिनेछ। तर हामी भएका राम्रा काम आफसे आफ वा संयोगले मात्रै भएका हुन् भनेर पनि नसोचौँ।
अहिलेसम्म संक्रमितको अवस्था सामान्य रहनु र कसैको पनि मृत्यु नहुनुलाई सन्देशमा ओलीले सरकारको प्रयासको सफलताको रूपमा उल्लेख गरेका छन्।
आउने हप्ता दिनसम्म महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा समग्र मूल्याङ्कनको प्रक्रिया त्यसपछि मात्रै कसरी अघि बढ्ने निष्कर्षमा पुग्ने अवस्था रहेको प्रधानमन्त्रीले जानकारी दिएका छन्।
आउने हप्ता दिनसम्ममा महामारीको वेगको पूर्वानुमान हुन सक्ने हुँदा समग्र मूल्याङ्कनको प्रक्रिया त्यसपछि मात्रै निष्कर्षमा पुग्ने अवस्था छ।
कोरोना महामारी समाप्त नभएसम्म प्रधानमन्त्री ओलीले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने घोषणा समेत गरेका छन्। महामारीबाट वैदेशिक रोजगारी गुम्न सक्ने जोखिममा रहेका र मुलुकभित्रै बेरोजगार रहेका युवाहरूलाई केन्द्रित गरेर रोजगारीका कार्यक्रम लागू गर्ने पनि सन्देशमा उल्लेख छ। जनतालाई महामारीबाट उम्कने सँगसँगै रोजीरोटीको जोहो गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्रीको छ।
कोरोना भाइरसबाट प्रभावित हुने सबै वर्ग र क्षेत्रका नागरिकको अभिभावकत्व सरकारले लिन्छ। सबैभन्दा पहिले जनतालाई महामारीबाट उम्काइनेछ, सँगसँगै रोजीरोटीको जोहो गरिनेछ। सर्वसाधारण जनता र कमजोर वर्गलाई यथासम्भव सामाजिक संरक्षण प्रदान गर्ने, यस समस्याबाट प्रभावित निजी क्षेत्रलाई प्रोत्साहन उपलब्ध गराउने, कृषक तथा आम श्रमिकहरूको आय निरन्तरताका लागि आवश्यक व्यवस्था गरिनेछ।
उनले चिकित्सक तथा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी जस्ता संक्रमण विरुद्धको युद्धको अग्रपंक्तिका योद्धाहरूको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता दोहोर्याएका छन्। संक्रमण नियन्त्रणका लागि स्थानीय तह र प्रदेशले गरेको कामको प्रधानमन्त्रीले प्रशंसा पनि गरेका छन्। सबै राजनीतिक दलहरूबाट प्राप्त साथ, समर्थन तथा प्राप्त रचनात्मक सुझावले सरकारलाई थप ऊर्जा थपेको उनको भनाइ छ। वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पूरा भएपछि महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्ने पनि सन्देशमा उल्लेख गरिएको छ।
आगामी वैशाख 3 गते लकडाउनको दोस्रो समयावधि पूरा हुन्छ। आगामी 2 दिनको अवधिमा हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको हाम्रो नीति कस्तो हुने भन्ने सरकारले निर्णय गर्नेछ। ढुक्क हौँ, कस्तै प्रतिकूल अवस्थामा पनि आपूर्ति प्रणालीलाई कमजोर हुन दिने छैन।
महामारीका कारण धेरै कार्यक्रमहरू स्थगित गर्नुपर्ने, केहीको निर्माणमा स्वतः विलम्ब हुने, बजेटलाई रकमान्तर गर्नुपर्ने वा हाम्रा प्राथमिकताका क्षेत्रहरूलाई पुनर्व्यवस्थित गर्नुपर्ने अवस्थामा पुगेको भन्दै ओलीले चिन्ता समेत प्रकट गरेका छन्। सरकारले अर्थतन्त्रको पुनरुत्थानको प्याकेज, नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक गर्ने प्रतिबद्धता पनि ओलीले जनाएका छन्।
तीनजना भारतीय धर्मगुरुमा कोरोना भाइरसको संक्रमण देखिएपछि पर्साको वीरगञ्जमा सुरक्षा सतर्कता बढाइएको छ। संक्रमण भेटिएको क्षेत्रमा स्थानीय प्रशासनले आवत जावतमा प्रतिबन्ध लगाएको छ। संक्रमितहरू गएका वा रहेका स्थानको समेत पहिचान कार्य अघि बढेको छ।
जुन हिजो 3 जना भारतीय नागरिकमा यो कोरोनाको पुष्टि भइसकेपछि उनीहरूलाई नारायणी क्षेत्रीय अस्पतालमा चाहिँ उपचारको लागि त्यहीँ राखिएको छ। सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा समितिको बैठकमा चाहिँ सबभन्दा पहिला यो कोभिडको विशेष अस्पताल भनेर पहल गर्ने भन्ने विषयमा एउटा ठुलै चर्काचर्की पनि भएको हामीले जानकारी पाएका थियौँ।
वीरगञ्ज महानगरपालिका मेयर साहब, वीरगञ्ज हेल्थ केयरको पनि त्यहाँको चाहिँ अब प्रमुख डाक्टर साहबहरू हुनुहुन्थ्यो, उहाँहरू समेतको सहभागितामा जिल्ला सुरक्षा समितिका हामी सबै थियौँ र बसियो। अब एउटा चाहिँ कोभिड-19 डेडिकेटेड हस्पिटल बनाउनुपर्छ भन्ने कुरा भयो र त्यो चाहिँ एक किसिमको मौखिक सहमति भयो र त्यसको व्यवस्थापनको कुराहरूमा चाहिँ एकचोटि मेयर साहबले चाहिँ प्रदेश सरकारसँग र सिडिओ साहबले हाम्रो सङ्घीय नेपाल सरकारसँग सरसल्लाह गर्ने कुरा भएको हो।
नेसनल मेडिकल कलेजलाई किन तपाईँहरूले छुन सक्नु भएन?
होइन, त्यो त यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि त्यो कोभिड डेडिकेटेड हस्पिटल बनाउने चाहिँ जिल्ला प्रशासन कार्यालय सुरक्षा समितिले होइन, त्यो नेपाल सरकारले, प्रदेश सरकारले हो। त्यसको लागि उहाँहरूलाई हामीले अनुरोध गर्ने कुरासम्म गरेको हो।
3 जना छपकैयाका मस्जिदमा बसेका भारतीय नागरिकहरूमा यो कोभिड-19 को एउटा परीक्षण नै पोजिटिभ आइसकेपछि पनि स्थानीय प्रशासनले बेलुका 7 बजेसम्म त्यो एरियालाई सिज नगर्न सक्नु र यहाँ भएका समन्वयमा कहीँ न कहीँ कमी देखिएको छ नि।
तर त्योभन्दा अगाडि हामीले चाहिँ सार्वजनिक नगरेर नै धेरै काम गरिसकेका थियौँ। जस्तो त्यो रिपोर्ट जस्तो हामी हेटौडाबाट त्यहाँ चाहिँ शङ्कास्पद भइसकेपछि काठमाडौँ पठाउँदै गर्दाखेरि त्यो बिचमा हामीले त्यो मस्जिदमा भएका सबै व्यक्तिहरूलाई चाहिँ लिएर हाम्रो सिद्धार्थ महावीर क्वारेन्टाइनमा राखेर
पूर्व तयारी गर्नुपर्ने हुन्न सर।
पूर्व तयारीको लागि मैले भन्दैछु, कोभिडको लागि एउटा हस्पिटलको लागि हामीले नारायणी अस्पताललाई नै 25 बेडमा चाहिँ 25 बेडको त्यहाँ आइसोलेसन वार्ड स्थापना गरेका छौँ।
जसले चाहिँ ती व्यक्तिहरू ल्याएर नारायणी हस्पिटलसम्म पुर्याएर टेस्टिङ गराउनु भएको थियो, त्यो वार्ड अध्यक्ष तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको चेक जाँच भएको छ स्वास्थ्यको?
अब हामीले हिजो नै 59वटाको चाहिँ हामीले RDT rapid diagnostic test गरिसकेका छौँ।
त्यसमध्ये ती वार्ड अध्यक्ष थिए?
त्यसमा चाहिँ सबै व्यक्तिहरूको डिटेल चाहिँ अब मसँग आइपुगेको छैन, तर मैले डाक्टर साहबसँग भनेअनुसारले वार्ड अध्यक्षदेखि लगेर त्यहाँको स्वास्थ्यकर्मी ती व्यक्तिहरूको जो जो सम्पर्कमा आएको थिए ती सबै व्यक्तिहरूको चाहिँ हामी आरडिटी गरिराखेका छौँ। बनाउने
तपाईँहरूको हिजो बैठक बसिरहँदा पनि मेयर रिसाएर निस्किए, मेसु रिसाएर निस्किए, खास कारण के थियो?
होइन, त्यो कोही रिसाएर निस्किनु भयो भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यो बैठकै चाहिँ हिजो मेयर साहबले उहाँले समन्वयमा उहाँले बोलाएको बैठक हो। त्यसो भएको हुनाले छोडेर गएको होइन, त्यसको लगत्तै हाम्रो जिल्ला सुरक्षा समितिको बैठक बसेको, सुरक्षा समितिको बैठकमा उहाँहरू सदस्य नभएको हुनाले त्यो बैठकमा त उहाँहरू चाहिँ नहुने भएको हुनाले निस्किनु भएको, रिसाएर गएको भन्ने कुरो यहाँहरूलाई कसरी त्यस्तो कुरा आयो त्यो कुरो चाहिँ होइन भन्ने मलाई लाग्छ।
उहाँले छोडेर जानुभयो, खास कारण के थियो? धन्यवाद सर, व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सरकारले कोरोना संक्रमित अस्पतालमा अन्य बिरामीको उपचार नगर्न निर्देशन दिए पनि बागलुङमा भने त्यसको कार्यान्वयन भएको छैन। धौलागिरी अस्पतालमा कोरोना भाइरसको संक्रमित बिरामीसँगै अस्पतालमा आउने अरू बिरामीको पनि उपचार भइरहेको छ।
धौलागिरी अञ्चल अस्पताल बागलुङलाई सरकारले कोरोना हस्पिटल घोषणा गरी इमर्जेन्सी सेवा बाहेक अरू काम नगर्न निर्देशन दिए पनि अस्पतालमा आउने बिरामीको भने नियमित उपचार भइरहेको छ। सहरी क्षेत्रका सरकारी तथा निजी अस्पतालहरूले सामान्य रुगाखोकी ज्वरो आएका बिरामीको उपचार नगरिकन फर्काइरहेको समयमा अस्पतालले भने नियमित रूपमा हेमोडायलिसिस सेवा, इमर्जेन्सी सेवा दिइरहेको हो।
आकस्मिक सेवा हाम्रो निरन्तर चलिरहेको छ। त्यस्तै गरी हेल्थ डेस्कबाट र फिभर क्लिनिकबाट पनि त्यो सेवाहरू चलिरहेको छ। साथै अन्य सेवाहरूमा डायलिसिस सेवा निरन्तर चलिरहेको छ। प्रसुति सेवा, स्त्री तथा प्रसुति सेवा दैनिक चलिरहेको अवस्था छ।
लकडाउनको 21 दिनको अवधिमा 876 जनाले अस्पतालबाट आकस्मिक उपचार सेवा लिएका छन्। 80 जनाले प्रसुति सेवा, 13 जनाको जटिल किसिमको शल्यक्रिया र 140 जनाको सामान्य शल्यक्रिया भएको छ। ECG र एक्सरे लगायतका सेवा समेत जारी नै छन्। कोरोनाका बिरामी अस्पतालमा भए पनि नियमित सेवा नरोकिएको अस्पतालले जनाएको छ।
अस्पतालमा कोरोना पोजिटिभ बिरामीको उपचारको सँगसँगै अस्पतालले नियमित रूपमा यही एउटै बिल्डिङबाट हामीले चाहिँ आकस्मिक सेवा, प्रसुति सेवा हामीले दिइरहेका छौँ र यसको सँगसँगै खास गरी हेमोडायलाइसिस सेवा चाहिँ अस्पतालको एउटा महत्त्वपूर्ण सेवाको रूपमा दुई सिफ्टमा हामीले चलाइरहेका छौँ।
सरकारले लकडाउन गरेपछि अस्पतालमा आएर नियमित रूपमा औषधि खाने क्षयरोगका 21 जना र HIV संक्रमित 157 जनालाई भने घर घरमै औषधि उपलब्ध गराइएको छ। हेमोडायलिसिस सेवा भने हप्ताको 16 पटक दैनिक 6 घण्टा 2 सिफ्टमा दिने गरिएको छ।
कोरोना लागेदेखि केही पनि छैन। अनि डायलिसिस पनि अब एक दिन अस्तिको छुट्यो। अब अहिले यहाँ नर्सहरूले, डक्टरहरूले, यहाँको डक्टरहरूले डायलिसिस एरियाको, हेमोडायलिसिस एरियाकोले एकदम राम्रो गरेको छन् अहिलेसम्मलाई। उनीहरूले केही तकलिफ दुःखहरू केही दिएको छैन।
कोरोना भाइरसले प्रभावित बनाए पनि आफूहरूले भने अस्पतालबाट डायलासिस सेवा नियमित रूपमा पाइरहेको बागलुङका सेवाग्राहीको भनाइ छ। तर कोरोना संक्रमित र अन्य बिरामीलाई एउटै अस्पतालबाट उपचार गराउँदा जोखिम बढ्ने भन्दै स्थानीयले चिन्ता प्रकट गरेका छन्। धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन वार्डमा अहिले 2 जना कोरोना संक्रमित बिरामीको उपचार भइरहेको छ। दुवैको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको बताइएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
प्रभा, आजबाट हामी 2076 साललाई विदाई गरेर 77 सालमा प्रवेश गरेका छौँ र यो नयाँ वर्ष अन्य नयाँ वर्षहरूमा चाहिँ आम मानिसहरूको बानी के थियो भने नयाँ नयाँ ठाउँमा घुम्न जाने, त्यसै गरी साथीभाइ भेला भएर रमाइलो गर्ने र मिठा परिकार पकाएर खाने, उपहार आदान प्रदान गर्ने गरिन्थ्यो। तर यसपालिको यो नयाँ वर्ष भने कोरोनाका कारण प्रभावित भएको देखिन्छ।
हो मेनुका, अघिल्लो वर्षहरूमा पर्यटकीय स्थलहरूमा निकै भिडभाड हुने गर्दथ्यो र अहिले कोरोनाको त्रासका कारण देश लकडाउनको अवस्थामा रहेको छ र पर्यटकीय स्थलहरू सुनसान देखिएको छ। त्यस्तै सौराहा पनि सुनसान देखिएको अवस्था छ। अब यसै सम्बन्धी खबर विस्तृतमा। चितवनको पर्यटकीय क्षेत्र सौराहामा नयाँ वर्षको अवसरमा अघिल्ला वर्षहरूमा ठानी नसक्नु भिड हुन्थ्यो, तर यो वर्ष भने सौराहा सुनसान छ।
नयाँ वर्ष मनाउने क्रममा चितवनको पर्यटकीय नगरी सौराहामा हजारौं व्यक्तिहरू नयाँ वर्षको अघिल्लो रात र नयाँ वर्षको दिनमा उपस्थित हुने गर्थे। यहाँ दर्जनौँ स्थानमा कन्सर्टहरू हुने गर्थे। त्यसैगरी अन्य सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्थे। करिब 200 होटलहरू रहेको यो सौराहा यो कोरोना भाइरस कोभिड-19 को प्रभावमा पूर्ण रूपमा परेको देखिन्छ र अहिले सुनसान छ।
अहिले होटल व्यवसाय त लकडाउन भएपछि हामीले बन्दै गरिहाल्यौँ, सबैले गरेका छन्। आफूले गर्न सक्ने भित्रका इन्टरनल कामहरू, सामान्य रङरोगनका कामहरू, रिफ्रेसमेन्ट रिपेयर गर्न पर्ने आफूले गर्न सक्ने, आफैले गर्न सक्ने कामहरू गरेर बसिरहेको छ।
पर्यटकीय नगरी सौराहा देशका अन्य भागहरू जस्तै सुनसान छ। कोरोना भाइरस कोभिड-19 को पूर्ण प्रभावमा सौराहा पनि परेको देखिन्छ। सौराहामा करिब 200 होटलहरू छन् र त्यत्तिकै सङ्ख्यामा रेस्टुरेन्टहरू छन् र योसँग जोडिएका अन्य थुप्रै सयौं प्रकृतिका व्यवसायहरू सौराहामा सञ्चालित छन्। तर अहिले हामीले देख्न सक्छौँ सबै सटरहरू बन्द छन्, सुनसान छन्। होटलका मुख्य द्वारहरूमा ताला झुन्ड्याइएको छ, चापी लगाइएको छ।
यतिखेर चाहिँ तपाईँको एकदमै चाहिँ हाम्रो चाहिँ इन्डियन र तपाईँको चाहिँ चाइनिजहरू चाहिँ म्याक्सिमम हुन्थ्यो अहिले यो समयमा चाहिँ। अहिले चाहिँ तपाईँको जुन यो कोरोनाको चाहिँ तपाईँको चाहिँ प्रभावले चाहिँ अहिले सुनसान छ।
मजदुरहरूलाई बिदा दिएको छ। कतिपय होटलहरूले बेतलबी बिदा दिएका छन् भने कतिपयले आधा तलब पाउने गरी मजदुरहरूलाई बिदाई गरेका छन्। यो दृश्य मान्छे नहुँदा कस्तो हुन्छ त ल हेर्नुहोस्, कति कारुणिक छ। मान्छे यो संसारको सबैभन्दा बुद्धिमत्तापूर्ण प्राणी मानिन्छ र मान्छेको उपस्थिति बिनाको सहर यो मुर्दा सहर जस्तो, मुर्दा बजार जस्तो देखिन्छ। ल हेर्नुहोस्, सौराहाका यो नयाँ वर्ष आज निकै रमझम हुन्थ्यो अघिल्ला वर्षहरूमा। हामी सौराहाको हात्ती चोकमा छौँ, हात्ती चोक सुनसान छ। यसरी हामीले देखायौँ तपाईँलाई सुनसान सौराहाको कथा। यो सौराहाको एक ठाउँको मात्रै पर्यटन व्यवसायीको मात्रै पीडा होइन, यो अहिले देशकै अवस्था यस्तो छ र यसले यो भिजुअलले, यो दृश्य चित्रले प्रतिनिधित्व गर्छ कि अहिले नेपालको पर्यटन व्यवसायको स्थिति कस्तो छ र यो अब उकास्नका लागि राज्य गम्भीर भएन भने साँच्चै नेपालमा गम्भीर स्थिति सिर्जना हुने निश्चित देखिन्छ। एभिन्युज खबरका लागि प्रकाश गेवाली, सौराहा, चितवन।
लकडाउन उल्लङ्घन गरी नेपाल प्रवेश गर्ने भारतीय नागरिकलाई रोक्न खोज्दा सिराहा स्थित नेपाल भारत सीमामा झडप भएको छ। सिराहाको सिराहा नगरपालिका वडा नम्बर 20 लगडी गदियानीबाट नेपाल प्रवेश गर्न खोजेका भारतीय राजेन्द्र कमारलाई सशस्त्र प्रहरी बलले रोक्न खोज्दा झडप भएको हो। उनलाई रोकेपछि 20-25 जनाको समूहमा सीमामा आई सशस्त्र प्रहरी बलमाथि आक्रमण गरेका थिए। उनीहरूको आक्रमणबाट सशस्त्र प्रहरी बलका जवान राजन चौधरी घाइते भएको एसपी प्रवीण कणेलले बताएका छन्। घाइते चौधरीको ढुङ्गाले लागेर टाउको फुटेको छ। मोहत्तरीको गौशाला नगरपालिका 6 फुलकाहा स्थित मुसहर बस्तीमा खाद्यान्न अभाव भएको छ। बस्तीका वृद्ध वृद्धा, बालबालिका र विशेष गरी सुत्केरी महिला खाद्यान्न अभावमा भोक भोकै बस्न बाध्य भएका छन्। बस्तीमा रहेकी 45 दिनकी सुत्केरी सङ्गीता सादाले आफूले नुन रोटी समेत खान नपाएको गुनासो गरेकी छन्। बच्चालाई पनि खुवाउने कुरा नहुँदा 45 दिनकी छोरी सञ्जनालाई फुलाउन उनलाई मुस्किल परेको छ।
बैठल केम्हरो निकले न दै छै, कहै छै न जो बोलू जाइ छै तऽ बोलू गोली मारि देबै, एना करबै ओना करबै, तऽ हमसब कथी खबै, न कमेबै तऽ कथी खबै, भूखले मरतै बच्चा सबके। दूध घर पर सब उजारि देलै तऽ चौरीमे जाके छी घर बनाके।
लकडाउनका कारण काम गर्ने वातावरण नभएको उनीहरूको गुनासो छ। सरकारले दिने राहत पनि उनीहरूको घरमा पुगेको छैन। लकडाउनका कारण दैनिक मजदुरी गरेर गुजारा चलाउँदै आएका बाजुराका बासिन्दा समस्यामा परेका छन्। गुजारा चलाउन नै समस्या भएपछि विपन्न परिवारका बासिन्दा लकडाउनको मतलब नगरी पुनः काममा फर्केका छन्।
बाजुरा जिल्ला उसै पनि गरिबीको रेखामुनि र बाहिरबाट ल्याइने खाद्यान्नको भरमा पर्ने जिल्ला मानिन्छ। त्यसमा पनि 2 साता भन्दा लामो समयदेखि लकडाउन जारी भएपछि किसान र मजदुर मारमा परेका छन्। कतिपय मानिस गुजारा चलाउनका लागि लकडाउनको व्यवस्था गर्दै काममा समेत फर्केका छन्।
खाना लाउनलाई पुगेको छैन सर। अब हामीलाई आफैले जेला मजदुर गरेर पनि ठेकदारको काम गरे पनि अब पैसो मिलेको छैन सर। त्यसैले चाहिँ खानालाई अलिक दुःखै छ सर हामीलाई।
मार्तडी स्थित बडीमालिका नगरपालिकाद्वारा सञ्चालित सडकको काम लकडाउनको बीच पनि चलिरहेको छ। सरकारले कोरोनासँग लड्न घरमै बस्न आग्रह गरे पनि भोकसँग लड्न घर बाहिर निस्कनु परेको श्रमिकको भनाइ छ। लकडाउनको सबैभन्दा ठूलो मार दैनिक ज्यालादारी गरेर बाँच्नेहरूमा परेको छ।
घर खाना लाइनलाई अलि कठिनाइ छ, खाना छैन। अनि हामी साग सिस्नु खाएर पनि बसेका छौँ होइन। बिहान सकाल बिहान बेलुका के खाउँ भनेर बसेका छौँ। त्यसको लागि हामी बाहा 1 किलो चामल हुन्छ कि भनेर रोडी
एकातिर रोजगार क्षेत्रले चैत महिनाको तलब दिन नसकिने र बिस्तारै मजदुर कटौती गर्ने भन्न थालेका छन्। अत्यावश्यकीय क्षेत्रमा काम गर्ने मजदुरका पनि उस्तै समस्या छन्।
अब खानाको लागि हामीले यहाँ नाम दर्ता गरिरहेका छौँ, त्यसैले अब त्यसको के हुन्छ त्यसको हामीलाई त्यति थाहा भएन।
स्थानीय तहले भने आफ्नो गाउँमा भएका किसान, मजदुर र ज्यालादारीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको बताएका छन्। अन्य जिल्लाबाट आएका मजदुरी गर्नेका विषयमा उनीहरूले पनि निर्णय गर्न सकेका छैनन्।
हामीले चाहिँ नगरपालिकाले चाहिँ कार्यपालिकाको बैठकबाट निर्णय गराएर त्यस्ता मजदुरहरू किसानहरूलाई चाहिँ राहत स्वरूप अहिले हामीले खाद्यान्न, नुन, चामल, तेल सबै व्यवस्थापन गरेका छौँ। र यदि त्यो लकडाउन यदि लम्बिँदै गयो भने थप हामीले व्यवस्थापनका लागि राहतको खोजी गर्ने र राहत उपलब्ध गराउने काम चाहिँ गर्छौँ।
सरकारले स्थानीय तह मार्फत राहत वितरण गर्ने घोषणा गरे पनि सबैले त्यो राहत पाउन सकेका छैनन्। विशेष गरी जनप्रतिनिधिले आफूलाई भोट हाल्ने मतदाता मात्रै छानेर राहत वितरण गर्दा अन्य स्थानबाट आएर काम गर्नेहरू भोकभोकै पर्ने अवस्था आएको छ। एबी न्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
लकडाउनका कारण तरकारी बिक्री नभएपछि मोरङका किसान फाल्न बाध्य भएका छन्। पाकेको गोलभेडाले लकडाउनका कारण बजार नपाएपछि किसानले धमाधम गोलभेडा मलखाल्डोमा हाल्न थालेका हुन्। पथरी शनिश्चरेका किसान सामूहिक रूपमा गरेको गोलभेडाले लकडाउनका कारण बजार नपाएपछि चिन्तित भएका छन्।
र सबै साल चाहिँ राम्रै भएको थियो, यसपालि चाहिँ लकडाउनले गर्दाखेरि हामीले बजारीकरण गर्न धेरै नै गाह्रो भएको अवस्था छ। अहिलेको समयमा यो टमाटर बजार बार नलाउनु पाएर बारीमै कुहिने अवस्था पनि छ। यसको लागि चाहिँ सरकारले हामीलाई हामीसँग भएको स्रोत साधनले बजारसम्म लाने ल्याउने चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध। मैले अहिले 20 रुपियाँले बेचिरहेको भाउ छ होइन, यही भाउले पनि बेच्दाखेरि म यसको 8-9 लाख रुपियाँ मलाई हुन्थ्यो। र अरू बेला पोहोरको साल त बेच्दाखेरि त मेरो 60-50ले पनि बेचेँ, तर यसपालि चाहिँ त्यस्तै 8 लाख लिने योजना, तर यसमा अब यो हाल छ, टमाटर यस्तो छ।
दमक अब पथरी बाहिर पनि जान्थ्यो, कहिलेकाहीँ जनकपुरसम्म पनि जान्थ्यो खुल्ला हुँदाखेरि, अहिले जान पाइरहेको छैन।
अहिले बन्दीले गर्दा सबै यस्तै बिजोग छ, हेरिहाल्नुभयो, अब व्यापार छैन, त्यस्तै हो।
पथरी शनिश्चर्य 6 का किसानले उत्पादन गरेको 5 क्विन्टल गोलभेडा अहिले दिनहुँ खेर गइरहेको छ। जनप्रतिनिधि भने किसानको उत्पादन बजार पठाउन पहल भइरहेको बताउँछन्।
सहज रूपमा चाहिँ ग्राहकसम्म पुर्याइदिने, म भन्दिनँ उहाँहरूले चाहिँ यसबाट चाहिँ प्रशस्त फाइदा लिन सकोस्, तर पनि कमसेकम उहाँहरूले यसबाट आफ्नो न्यूनतम लागत उठाउन चाहिँ सकोस् र त्यो जुन पैसा हुन्छ उहाँहरूलाई जुन हामी राहत बाँडिरहेका छौँ, हामीले राज्यको तर्फबाट उहाँहरूलाई राहत दिन नपरोस्।
पथरी शनिश्चर्य 6 का किसानले 6 बिघा जमिनमा लगाएको सामूहिक तरकारी खेतीले बजार पाउन नसकेको हो। पथरी शनिश्चर्यको 5 र 6 को अधिकांश बासिन्दा तरकारी खेती मार्फत जीविकोपार्जन गर्दै आएका छन्। उनीहरूले बजारमा निर्वाध तरकारी पुर्याउने व्यवस्था गरिदिन आग्रह गरेका छन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सांसद भए बापत पाउने एक वर्षको तलब सरकार र विपन्न वर्गलाई दिने घोषणा गरेका छन्।
उनी राष्ट्रिय सभा सदस्य हुन्। नयाँ वर्षको शुभकामना दिने क्रममा नेता श्रेष्ठले एक वर्ष मध्येको 2 महिनाको कोभिड-19 राहत कोष र बाँकी विपन्न वर्ग केन्द्रित आर्थिक राहत प्याकेजका लागि दिने घोषणा गरेका हुन्। शुभकामना सन्देशमा नेता श्रेष्ठले पद प्रतिष्ठा, सत्ता शक्ति र धन सम्पत्तिको सुख क्षणिक हुने पनि बताएका छन्। उनले यसअघि नै संसद विकास कोषको कुनै औचित्य नभएको भन्दै त्यसलाई तत्काल खारेज गर्न माग पनि गरेका थिए। उनले संसद विकास कोष मार्फत बाँडिने रकम कोभिड-19 कोषमा हाल्न सरकारलाई अपील गरेका छन्। लकडाउनका कारण कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको उत्तरगंगा जलेश्वर धामको शिवालयमा पुजारीको बिजोग भएको छ। मन्दिरमा नियमित पूजा गर्नेहरू नआउँदा पुजारीले समेत भोकभोकै बस्नुपर्ने अवस्था आएको हो।
लकडाउनले गर्दा देशभर गरिब तथा विपन्न वर्ग भोकले तडपिएकै छन्। सुर्खेतमा भने मन्दिरका पुजारी समेत यसको मारमा परेका छन्। वीरेन्द्रनगर नगरपालिका 3 मा रहेको उत्तरगंगा शिव मन्दिरमा एक वृद्ध पुजारी कृष्ण केही दिनदेखि भोक भोकै बस्न बाध्य भएका हुन्।
खानेकुरा
आजभोलि अस्ति एउटा थियो के अरे खायौँ, खानै छौँ अझ।
केही छैन अब, के छ?
अब केही छैन, अझ फेरि थप भयो भन्छन्, अब के खाने?
केही दिनदेखि पुजारी खानेकुरा नपाएर भोकै रात बिताइरहेका छन्। सामान्य अवस्थामा मन्दिरमा आउने भक्तजनले ल्याउने फलफूल र प्रसाद खाएर गुजारा चलाए पनि उनलाई अहिले भने समस्या भएको छ।
आया खाने नआया चाम्रिने, त्यस्तै छ हामीलाई।
अनि पूजापाठ गर्न मान्छे कोही आउन्न नि आजभोलि त।
नै आजभोलि आउन यो बन्द भयो, बन्द नत्र ल्याउँथ्यो सिधा पानी दान दक्षिणा गर्थे, खान्थ्यौँ, अहिले कोही आउन।
9 वर्षदेखि मन्दिरमा बस्दै आएका वृद्ध पुजारीको अनुसार अहिलेसम्म मन्दिरमा यस्तो सङ्कटको अवस्था आएको थिएन। भोकै हुँदा पनि कहीँ कतैबाट सहयोग नजुटेको उनको गुनासो छ। मन्दिरमा पूजा सामग्रीसँगै साँझ बिहान बाल्ने दियोमा समेत तेल सकिएको छ।
गाउँमा गए पो दिन्छन् त, गाउँमा जान दिन्नन्, कसरी हुन्छ हामीलाई? तेल छैन, बत्ती बाल्ने।
पुजारीसँगै मन्दिरमा लामो समयदेखि बस्दै आएका बाबाहरू पनि समस्यामा परेका छन्। लकडाउनले मन्दिर बाहिर बस्न समस्या र मन्दिरमा बस्दा भोकै हुने स्थिति आएको चन्दननाथ बाबाको भनाइ छ।
पहिलादेखिको नापो कुटन पिटन थियो, खाएर सिद्धिसक्यो। मेली फुर्सो भने कि वडापालिकाको अध्यक्षलाई सोध्नुपर्छ, वडा समितिको वडा टोलको समितिलाई सोध्नुहोस् भनेर अस्ति चामल दिन गएको हुन्, चामल छैनन् भनिदिए। अनि अब के खाएर बाँच्ने?
लकडाउनका बेला मन्दिरमा रहेका पुजारीको अवस्था बुझ्न समेत कोही पुगेका छैनन्। विपदको बेला मन्दिरमा बस्नेहरूलाई पनि सहयोग गर्नुपर्नेमा वीरेन्द्रनगर नगरपालिकाले पनि चासो देखाएको छैन।
लकडाउनको कारण डढेलोबाट वन विनाशलाई जोगाउन चुनौती देखिएको छ। यो वर्ष पनि उदयपुरको 100को हाराहारीमा वन समूहहरू र राष्ट्रिय वनमा समेत डढेलो फैलिएको छ।
लकडाउनका कारण उदयपुरमा सामुदायिक र राष्ट्रिय वनमा लागेको डढेलो नियन्त्रणमा चुनौती देखिएको छ। विगतमा डढेलो उपभोक्ता र स्थानीयले नै नियन्त्रणमा लिने गरेको भए पनि यो पटक सबै घरभित्र रहेकाले डढेलो फैलदो क्रममा रहेको छ।
तिनै समुदायहरूलाई परिचालन गरेर त्यो वन संरक्षण गर्ने, जङ्गलको संरक्षण गर्ने पहिलो दायित्व समुदायको भएको हुनाले हामी सबै निकायहरू, जिल्ला महासङ्घ, यो जिल्लाका 8वटा नगर र गाउँ महासङ्घ, त्यस पछाडि स्थानीय समुदाय सबैलाई परिचालन गरिरहेको अवस्था छ।
हाल जिल्लाको करिब 350 वन समूह र राष्ट्रिय वन छन्। तीमध्ये 100को हाराहारीको वन क्षेत्रमा डढेलो लागिरहेको छ। राष्ट्रिय वन क्षेत्र बेलकातरीमा पनि डढेलो लागिरहेको छ। लकडाउनको बावजुद उपभोक्ता समूह र वन कार्यालयले नियन्त्रणको प्रयास गरिरहेको छ, तर विगतको जस्तो निर्बाध रूपले डढेलो नियन्त्रणमा उत्रन सक्ने अवस्था छैन। बरु लकडाउनको कारण उल्टै डढेलो लगाउने कार्य भइरहेको छ। साथै चोरी तस्करी, वन तस्करी पनि भइरहेको छ।
घर नै आफ्नो जेल भएको जस्तो अवस्था र त्यहाँभित्रका उटपट्याङ काम गर्ने, लापरवाही गर्नेहरू चाहिँ अब जेलमै गएर बसिरहनुभन्दा पनि घर परिवारलाई पनि नसोधिकन त्यस्तै त्यस्तै तब्कासँग मिलेर चाहिँ जङ्गलतिर पस्ने, आइसोलेसनमा भन्ने, जङ्गलतिर सबैको ध्यान दृष्टि पुग्ने पनि भएन। अनि त्यहीँ जाने, सिकारी पनि खेल्ने, अब त्यहाँ चाहिँ आगो पनि लगाउने।
गत वर्षको तुलनामा यस मौसम र समयमा कमै ठाउँमा डढेलो फैलिएको हो। गत वर्ष झण्डै 80% वन क्षेत्रमा डढेलो लागिसकेको वन कार्यालयले जनाएको छ। वन कार्यालयले भने आफ्नो संयन्त्र परिचालन गरेर नियन्त्रण र दोषी पत्ता लगाई कारबाही प्रक्रिया अघि बढेको जनाएको छ।
नियन्त्रणमा चाहिँ हामीले सूचना प्रवाह गर्ने, सचेतना सम्बन्धी, जागरण सम्बन्धी क्रियाकलापहरू अहिलेको अवस्थामा जे जति सम्भव छ त्यसका हरसम्भव प्रयासहरू हामीले गर्ने हो। कार्यालयको तर्फबाट, कर्मचारीहरूको तर्फबाट सूचना आउने बित्तिकै तुरुन्तै चाहिँ यो गर्नु पर्यो भनेर हामी समुदायका नेतृत्वले परिचालन गराउने हो।
गाई गोठालो, सिकारी र वन तस्करहरूले वनमा डढेलो लगाउने गरेको पाइएको छ। वनमा डढेलो लगाउन अपराध ठानिन्छ। त्यस्तालाई कानुनी कारबाही हुन्छ। हरेक वर्ष झैं यस वर्ष पनि सबै वन क्षेत्रमा डढेलोले बोट बिरुवा विनाश गर्नुका साथै जंगली जनावर चराचुरुङ्गीलाई प्रभावित पार्ने देखिएको छ। उदयपुरबाट भोटराज राईको रिपोर्ट।
अन्य क्षेत्रमा लकडाउनको प्रभाव परे पनि तरकारी खेती गर्ने अर्घाखाँचीका किसानलाई लकडाउनले प्रभाव पारेको छैन। तरकारी बिक्री नभएर कसैले पनि बाहिर फाल्नु पर्ने र बारीमा कुहाउनु पर्ने अवस्था छैन।
सन्धिखर्क नगरपालिका 8 का किसान पुष्कर बन्जाडेले हाइटेकभित्र काँक्रा मात्रै अहिले 1200 बोट लगाएका छन्। काँक्रा लटरम्मै फलेका छन्। हाइटेक प्रविधिबाट काँक्रो खेती सुरु गरेका उनले एउटा हाइटेकमै 12 लाखको काँक्रो उत्पादन गर्ने लक्ष्य राखेका छन्।
काँक्रा, टमाटर यिनीबाट चाहिँ 8-10 लाख रुपियाँसम्म यसबाट इन्कम गर्न सकिएला भन्ने चाहिँ लक्ष्य छ।
दैनिक 1 क्विन्टल काँक्रो बेचिरहेका उनको काँक्रोले राम्रो बजार पाएको छ। लकडाउन भए पनि व्यापारीहरू घरमै आएर काँक्रो खरिद गरेर लगेका छन्। उनले प्रति केजी 80 रुपैयाँमा थोक काँक्रो बेचिरहेका छन्।
हिजोदेखि चाहिँ टिप्न सुरुवात गरिरहेको छु। हिजो आजमा लगभग 1-1.5 क्विन्टल निस्कियो भने अब यसमा करिब दिनमा 3 क्विन्टल जति निस्किन्छ भन्ने मेरो अनुमान छ।
लकडाउनका बीच काँक्रो मात्रै होइन, उनले अरू तरकारी पनि दैनिक 7000 सम्मको बेच्दै आएका छन्। उनले 18 रोपनी बारी र 7 रोपनी खेतमा तरकारी खेती गरेका छन्। उनको उत्पादन सजिलै सदरमुकाम सन्धिखर्कमा बिक्री हुने गरेको छ।
यहाँको तरकारी सस्तोमा भए पनि तराई गएर अलिकति बिक्री भइरहेको छ, तर जुन रेट पर्नुपर्ने हो त्यस्तो छैन। यो लकडाउनले गर्दाखेरि अहिले भएको उत्पादन जुन किसानहरूको उत्पादन छ त्यसलाई चाहिँ समस्या पारेको छ।
सन्धिखर्कसँगै उनको उत्पादन तराईका जिल्लामा समेत जाने गरेको छ। परम्परागत अन्नबाली छाडेर व्यावसायिक मौसमी तथा बेमौसमी तरकारी खेतीमा लागेका बन्जाडेले यसबाट वार्षिक 12 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। उनको सिको गरेर केही समय यता अन्यले पनि तरकारी खेती थालेका छन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, तपाईलाई नयाँ वर्ष 2077 को नयाँ पुस्ताका तर्फबाट हार्दिक शुभकामना। कोभिड-19 का कारण अहिले मुलुकमा बन्दाबन्दी छ। यसको सबैभन्दा ठूलो मारमा परेका छन् हरेक दिन कमाएर खाने मानिसहरू। सङ्गम चौधरीको लामो यात्रा, कला र सिप सिक्दै आरुसी। सङ्गम चौधरी श्रमजीवीका छोरा हुनुहुन्छ। मुलुकको बन्दाबन्दीले सङ्गमको परिवार काठमाडौँमा टिक्न सकेन र हिँड्यो बर्दियाको राजापुरतिर पैदल। गोडा दुखेका छन्, पैताला झन दुखेको छ। नदुखोस् पनि कसरी?
भोक लाग्यो होला है?
7 दिनसम्म एक जोड चप्पलको भरमा हिँडेको छ, हिँडेको छ। न खानाको ठेगाना न सुत्नुको।
भोक लाग्यो होला है?
हजुर, लाग्दै।
निद?
भोक त निन्द्रा पनि लागेको छ, सुते छैन।
अनि के अरे पानी त पाउनु भएको छ बाटोमा कि पानी पनि खान पाइएन?
सङ्गम कक्षा 11 मा पढ्नुहुन्छ। घर बर्दिया राजापुर। छालामा केही समस्या आएपछि उपचार गर्ने भनेर सङ्गम घर बनाउने मिस्त्रीको काम गर्ने बुबालाई भेट्न काठमाडौँ पुग्नुभयो। उपचार त भयो, तर त्यति बेला नै कोभिड-19 को महामारीका कारण सबै बन्द भएपछि आपत पर्यो। बुबाको पैसा सकिँदै गयो अनि उनीहरूले निर्णय गरे काठमाडौँदेखि राजापुरसम्मको 575 किलोमिटरको यात्रा गर्ने, त्यो पनि पैदल। अनि हिँड्न थाल्यो 13 जनाको समूह त्यो लामो यात्रामा।
राति कहिले काहीँ यस्तो ट्रक मिल्दाखेरि बस्ने ट्रकमा, नत्र हिँडेरै रातिभरि।
अनि खानाहरू?
खाना एक दिन मात्र खाएको नारायण घाटमा।
घर फर्कने क्रममा उनीहरू 250 किलोमिटर पैदल नै हिँडे, बाँकी चाहिँ 5-6 वटा गाडी बदलेर। बाटोमा भेटिएका केही ट्रक ड्राइभर र सरिदय मानिसहरूले दिएको खाना खाँदै सङ्गम घर पुग्नु भएको छ। घर पुग्नुभन्दा पहिले सङ्गमको स्वास्थ्य परीक्षण भयो। स्वास्थ्य अवस्था सामान्य देखेपछि होम क्वारेन्टाइनमा बस्ने गरी सङ्गम अन्ततः घर पुग्नु भएको छ। यस्तो दुःख कसैले भोग्न नपरोस्। यो बन्दाबन्दीमा घरमा नै बसेर रचनात्मक काम गर्न सकिन्छ भनेर चाहिँ हामीले आरुषी महर्जनसँग सिक्नुपर्छ। आजभोलि आरुषी महर्जनको दिनचर्या बदलिएको छ। कोभिड-19 का कारणले देश पुरै बन्द छ। स्कुल जान नपर्ने भएकाले आरुषीलाई पहिले दिउँसो के गरौँ कसो गरौँ भनेर मनमा छटपट्टि भइरहन्थ्यो। अहिले भने आरुषीले आफूले गर्न चाहेका तर गर्न नपाएका काम गरिरहनु भएको छ। बालबालिकाले युट्युबको सही उपयोग गर्न जाने यसबाट धेरै फाइदा लिन सक्छन्। आरुषीले यति बेला युट्युबबाट नै हेरेर निकै थरीका कलाकौशल र सिप सिक्नु भएको छ। आरुषीले कागजको फुलदानी, फ्रेम लगायत धेरै कलात्मक सामग्री बनाउनु भएको छ। यही कलाबाट आफ्नो कोठालाई सिँगार्नु भएको छ। यससँगै आफूलाई सबैभन्दा मनपर्ने चित्र कोर्न र पेन्टिङ गर्न छोड्नु भएको छैन। यसरी कुची र रङसँग खेल्दा आरुषीलाई निकै मजा आउँछ र समय बितेको पनि पत्तो हुँदैन।
अहिले चाहिँ मेरो रुटिन चाहिँ अलिकति चेन्ज भएको छ। नभए पहिला स्कुल जान्थ्यो, आउँथ्यो, खान्थ्यो, सुत्थ्यो, त्यस्तो खालको हुन्थ्यो। लकडाउन चलिरहेको छ अनि घर बसेर के गरौँ के गरौँ काइन्ड अफ हुन्छ। त्यही भएर चाहिँ आर्ट एन्ड क्राफ्टहरू गर्छु, घरलाई डेकोरेट गर्छु, अनि पढ्छु, इन्कम्प्लिट कामहरू कम्प्लिट गर्छु ताकि लकडाउन सकेपछि केही नयाँ काम स्टार्ट गर्न सक्छु।
आरुषीले अहिले समय व्यवस्थापन पनि गर्न सिक्नु भएको छ। उहाँले फुर्सद मिलाएर भाइ स्वयंलाई एकछिन पढाउनुहुन्छ, आफूसँगै चित्र कोर्न सिकाउनुहुन्छ। अघिपछि परिवारसँग राम्ररी समय बिताउन नपाउने आरुषी अहिले उहाँहरूसँग समय बिताउन पाउँदा खुसी हुनुहुन्छ। कोभिड-19 को त्रास जताततै फैलिरहेको बेला आरुषीको यो आग्रह मान्नुहोस् है।
हामीहरूले मास्क लगाउनुपर्छ बाहिर जाँदा, अनि हुलमुलको ठाउँमा त जानु हुँदैन, त्यही पनि अहिले लकडाउन चलिरहेको छ होइन। अनि बेला बेलामा हात धुनुपर्छ, एटलिस्ट 20 सेकेन्ड्सको लागि भए पनि। Stay home, stay safe.
नयाँ वर्ष 2077 ले तपाईलाई स्वस्थ राखोस्। कोभिड-19 नतरुन्जेलसम्म घरमा नै बस्नुहोस्, सुरक्षित रहनुहोस् अनि स्वस्थ रहनुहोस् र आफूलाई रचनात्मक काममा व्यस्त राख्नुहोस्। आजलाई यति नै, बाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा आंशिक बदली भयो भने राति पश्चिमी पहाडी क्षेत्रमा आंशिक बदली भई एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।